कोरोना संक्रमणबाट एकै दिनमा 214 जनाको मृत्यु। बल्ल तल्ल भेटियो भेन्टिलेटर, अस्पताल नपुग्दै बिरामीको मृत्यु। महामारीमा मल्लाग्दी मूल्य, किलोमै 15 रुपियाँ महँगो। अक्सिजन नपाएर संक्रमितको मृत्युबारे छानबिन गर्न माग। हावाहुरीले रुख ढल्दा कैलालीमा एक महिलाको मृत्यु। कोरोना भाइरस संक्रमणबाट एकै दिनमा 214 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 8,960 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उपत्यकामा थपिए 3,562 जना कोरोना संक्रमित। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 2,733 जना, भक्तपुरमा 348 जना र ललितपुरमा 481 जना कोरोना संक्रमित भेटिएका छन्। बिहिबार देशभर थप 8,960 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 24 घण्टामा 214 जनाको ज्यान गएको छ। 23 वर्षीय युवा कोभिड बिरामीलाई वीरगञ्जमा भेन्टिलेटर खोज्दैछौँ, कसैसँग केही सहयोग हुन सक्छ भने कृपया जानकारी पाऊँ। सामाजिक अभियन्ता एवं जनता समाजवादी पार्टीका युवा नेता ओम प्रकाश सराफले बुधबार 10:45 बजे सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राखे। 8 घण्टापछि उनले सरी भाइ भन्दै अर्को स्ट्याटस लेखे, जसमा राति 2 बजेसम्म प्रयास गरेर नारायणी अस्पतालमा भेन्टिलेटरको व्यवस्था मिलाइएको थियो, तर नारायणी लैजान नपाई उनको मृत्यु भएको उल्लेख थियो। भवानी हस्पिटल, वीरगञ्ज हेल्थ केयर लगायत अस्पतालमा बुझ्दा भेन्टिलेटर फेला पार्न नसकेपछि फेसबुकमा लेखेको सराफ बताउँछन्। बिरामी तराई अस्पतालमा रहेछन्, सिरियस अवस्था छ, भेन्टिलेटर खोजिदिनु पर्यो भनेर फोन आयो। उनले भने, धेरै ठाउँमा फोन गरे फेला पार्न सकिएन। स्ट्याटस लेखेपछि नारायणी अस्पतालबाट व्यवस्था गर्छु भन्ने प्रतिबद्धता आयो। 23 वर्षीय युवा स्वास्थ्यकर्मीलाई बचाउन नसक्दा आँखामा आँसु नथामिएको उनी बताउँछन्। बिरामी र उनको परिवारसँग व्यक्तिगत रूपमा चिनजान थिएन, मानवीय भावनाले सहयोग गरेको थिएँ उनले भने, तर बचाउन नसक्दा निकै दुःख लागेको छ। त्यो भाइको मृत्यु भएको होइन, राज्यले हत्या गरेको। रौतहटको वृन्दावन नगरपालिका 4 हर्दिया पल्टुवाका 23 वर्षीय रवि यादव हेल्थ असिस्टेन्ट थिए। 2-3 महिनादेखि वीरगञ्जको निजी अस्पतालमा उनले बिरामीको सेवा गरिरहेका थिए। जेठ 9 गतेका लागि विवाह तय भएपछि उनी घर गएका रहेछन्। घरमा गएपछि उनलाई ज्वरो आउन थाल्यो। गाउँकै मेडिकलबाट औषधि किनेर खाए। 2 दिनसम्म सन्चो नभएपछि उनी वैशाख 21 गते तराई अस्पतालमा भर्ना भए। 2 दिनपछि गरिएको PCR परीक्षण रिपोर्ट पोजिटिभ आयो। स्वास्थ्य अवस्थामा सुधार आउनुको साटो झन्झन बिग्रिरहेको थियो। 4 दिनदेखि अस्पतालमा चिकित्सकले भेन्टिलेटरमा राख्नुपर्छ भनिरहेका थिए। तराई अस्पतालमा भएको 5वटा भेन्टिलेटर खाली थिएन। अन्य अस्पतालमा पनि खाली नभएको नै जानकारी आउँथ्यो। बल्ल तल्ल बुधबार राति भेन्टिलेटरको जो भयो, तर भेन्टिलेटरमा राख्न नपाउँदै दाईको तराई अस्पतालमै बिहिबार बिहान 4 बजे मृत्यु भएको भाइ वज्रकिशोर यादव बताउँछन्। एउटा भेन्टिलेटरका लागि 4 दिनदेखि चिच्याए कराए कतै पाइन, बल्ल बल्ल पाएको थियौँ, दाईलाई राख्नै भ्याइएन उनले भने। भेन्टिलेटरको व्यवस्था हुँदा दाईको अक्सिजन स्याचुरेसन लेभल 45मा झरिसकेको थियो। डाक्टरले अहिले लैजाँदा झनै जोखिम हुन्छ, बिहान अलि हल्का भयो भने पठाउँला भन्नुभयो, तर बिहानै दाईले हामीलाई छोडेर जानुभयो। भेन्टिलेटरको जोड भएको नारायणी अस्पतालमा यसअघि पनि गएर मृतकको बुवाले 3 घण्टासम्म बसेर हार गुहार गरेका रहेछन्। प्रयास गर्दा गर्दै आजित भएपछि सहयोगको लागि हात फैलाएका थिए। तराई अस्पतालबाट रविका परिवारले शव लैजाने बेलामा मात्रै 1.5 लाख जति रुपियाँ तिरेर निस्केका छन्। त्यसबाहेक 9 दिन अस्पतालमा राखेर औषधि उपचार गर्दा गरिएको नगद खर्चको हिसाब छुट्टै छ। भेन्टिलेटर नपाएर रवि दाईको जस्तो अन्य सङ्क्रमितको ज्यान नगुमोस् भनेर वज्रकिशोर प्रार्थना गरिरहेका छन्। दाईले वीरगञ्जमा काम गरेका थिए। चिकित्सक स्वास्थ्यकर्मीले चिन्छन् पनि। स्वास्थ्यकर्मीलाई त बचाउन सकिएन भने सर्वसाधारणको के हाल होला, उनी भक्कानिँदै भने। तैपनि भेन्टिलेटर नपाएर दाई जसरी कोही नमरुन्, सरकारसँग यही एउटा माग छ। रविको सम्पर्कमा आएका बुवा, भाइ लगायत परिवारका सदस्य र आफन्तले नै स्वास्थ्य सुरक्षा सतर्कताको उपाय अपनाएर बागमतीमा दाह संस्कार गरेका छन्। तराई हस्पिटल एन्ड रिसर्च सेन्टरका अनुसार अस्पतालमा 5वटा भेन्टिलेटर छन्। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि सबै भेन्टिलेटर सङ्क्रमितको उपचारमा प्रयोग भइसकेका छन् भने भेन्टिलेटर प्राय खाली नै हुँदैन।
अस्पतालका इन्टरनल मेडिसिन विभाग प्रमुख एमडी डाक्टर रोशन कुर्मीले भेन्टिलेटर नपाएर नभई रवि यादवको कोभिड निमोनियाले फोक्सो खराब भएर मृत्यु भएको बताए। भर्ना भएदेखि नै हाई फ्लो अक्सिजन चलिरहेको थियो, आवश्यकता अनुसार भेन्टिलेटरमा राखेका पनि थियौँ। उनले भने, फोक्सोमा कडा कोभिड निमोनिया देखिएको थियो, रातिदेखि नै भेन्टिलेटरमा राखेका थियौँ, स्वास्थ्यमा सुधार हुन सकेन र बचाउन सकेनौँ। बिरामीका आफन्तले भने भेन्टिलेटर भनेर सानो मेसिन ल्याएर बुधबार बेलुकादेखि लगाइदिएपछि झनै अक्सिजन लेभल घटेको दावी गरेका छन्। बिरामीलाई भेन्टिलेटर पर्याप्त भएको, अझै राम्रो सेन्टर खोजेर लैजान सुझाव भने 4 दिन अघि नै दिएको उनी बताउँछन्। बिरामीको अवस्था राम्रो छैन, अझै राम्रो सेन्टर लैजान सक्नुहुन्छ भन्दै लैजानोस् भनेका थियौँ। डाक्टर कुर्मीले भने, गाह्रो हुँदा भेन्टिलेटर खाली नहुन सक्छ भनेर भनेका थियौँ, त्यसैले बाहिर भेन्टिलेटर खाली भएको अस्पताल खोजेको हुन सक्छ। तराई हस्पिटलले अस्पतालको दोस्रो तेस्रो तल्ला कोभिड सङ्क्रमितका लागि छुट्याएको छ। 32 जना सङ्क्रमित उपचाररत छन्। 7 बेडको इमर्जेन्सी पनि कोरोनाका शङ्कास्पद बिरामीले भरिएको छ। कोभिड महामारीले पिल्सिरहेका बेला अप्ठ्यारोमा असुल्ने केही व्यापारीको गलत नियतका कारण सर्वसाधारण महँगीको मार समेत खेप्न बाध्य भएका छन्। सरकारी निकायले मौन समर्थन जनाइदिएपछि केही व्यापारीहरूले खाद्य वस्तुमा मनलाग्दी मूल्य वृद्धि गरेर चरम लुट गरिरहेका छन्। निषेधाज्ञा सुरु भएको वैशाख 16 गतेदेखि 29 गतेसम्म खाने तेल, चामल, मुसुरीको दाल र चिनीको भाउ किलो तथा लिटरमा 3 देखि 15 रुपियाँसम्म बढाइएको नेपाल खुद्रा व्यापार सङ्घले जनाएको छ। निषेधाज्ञाको 15 दिनको अवधिमा चिनीमा प्रति किलो 11 रुपियाँ, खाने तेल प्रति लिटरमा 15 रुपियाँ, रातो मुसुरोको दाल प्रति किलोमा 13 रुपियाँ र चामल प्रति किलोमा 3 रुपियाँले बढेर आएको सङ्घका कार्य समिति सदस्य ध्रुव अधिकारीले बताए। निषेधाज्ञाको अघिल्लो दिनसम्म होलसेलमा 75 रुपियाँ किलो प्रति किलोमा पाइने चिनीको मूल्य अहिले 86 रुपियाँ प्रति किलो पुगेको अधिकारीले बताए। खुद्रामा बिक्री गर्दा अहिले चिनीको भाउ किलोमा 95 रुपियाँ पुगेको उनको भनाइ छ। यस्तै निषेधाज्ञा अघि प्रति लिटर 225 रुपियाँमा झरेको सनफ्लावर खाने तेलको भाउ निषेधाज्ञाकै अवधिमा 240 रुपियाँ पुगेको अधिकारीले बताए। प्रति किलो 112 रुपियाँमा पाइने मुसुरोको रातो दालको भाउ पनि 120 देखि 125 रुपियाँ किलो 125 रुपियाँ पुर्याइएको छ भने सबै खाले चामलको भाउ किलोमा 3 रुपियाँले बढेको सङ्घले जनाएको छ। मौजात सकिएको, आयातमा अप्ठ्यारो भएको जस्ता कारण देखाएर मूल्य बढेको होलसेलले बताउने गरेका छन्। महामारीमा पनि मनलाग्दी मूल्य बढाइयो, अधिकारीले भने। चिनी र तेलको भाउ बढेको हो। होलसेल खाद्य सामग्री विक्रेताहरूको संस्था नेपाल किराना व्यवसायी सङ्घले पनि निषेधाज्ञापछि चिनी र खाने तेलको भाउ बढेको स्वीकार गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व स्वास्थ्य मन्त्री दीपक बोहराले अक्सिजन नपाएर अस्पतालमा कोरोना सङ्क्रमितले ज्यान गुमाउनु परेको घटनाको छानबिन गर्न माग गरेका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै नेता बोहराले समयमा अक्सिजन उपलब्ध हुन नसकेको घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न समेत स्थानीय प्रशासनलाई आग्रह गरेका छन्। बुधबार लुम्बिनी प्रादेशिक अस्पतालले धागो कारखाना सञ्चालन गरेको कोभिड अस्पतालमा 5 जना र भीम अस्पताल भैरहवामा 4 जना कोरोना सङ्क्रमित बिरामीको समयमा अक्सिजन नपाएर नै ज्यान गएको घटनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको उनले बताएका छन्। यो सरकारको गम्भीर लापरवाहीको परिणाम हो। कोरोनाको दोस्रो लहरको भयावह स्थितिमा अक्सिजनको पर्याप्त व्यवस्था गर्न नसक्नु र अस्पतालहरूले अक्सिजनको कारण नयाँ बिरामी लिन नसक्ने सूचना प्रकाशित गर्दा समेत त्यसको व्यवस्थापन गर्न नसक्नु भनेको सरकारको लाचारीपना र गैर जिम्मेवारी कार्य हो। विज्ञप्तिमा भनिएको छ, कोरोना सङ्क्रमितहरू उपचार नपाई ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य हुनुपर्दछ। जनताको जीवनको सुरक्षा प्रमुख दायित्व भएकाले सङ्घीय, प्रदेश र स्थानीय सरकारले आफ्नो सम्पूर्ण स्रोत साधनको प्रयोग कोरोना महामारीको नियन्त्रण र नागरिकको जीवन रक्षामा लगाउन उनको आग्रह छ। कोरोना विरुद्धको खोपको तत्काल व्यवस्था गर्न पनि उनले माग गरेका छन्। उनले स्वास्थ्य सुरक्षा अपनाई महामारीमा नागरिकको जीवन रक्षामा आवश्यक सहयोग गर्न पार्टीका सदस्यहरूलाई आग्रह गरेका छन्। हावाहुरीले रुख ढल्दा कैलालीमा एक महिलाको मृत्यु।
कैलालीमा हावाहुरीका कारण ढलेको रुखले च्यापिएर एकजनाको मृत्यु भएको छ। बुधबार साँझ आएको हावाहुरीले टिकापुर नगरपालिका 1मा घरमाथि ढलेको रुखले च्यापिएर सोही ठाउँका 40 वर्षीय देवकला कामीको मृत्यु भएको प्रहरीले जनाएको छ। कच्ची घरमाथि ढलेको रुखले च्यापिएर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक भरत चौधरीले जानकारी दिए। वर्षासँगै आएको हावाहुरीले जिल्लाका अन्य ठाउँमा पनि क्षति गरेकाले विवरण सङ्कलनको काम भइरहेको प्रहरी नायब उपरीक्षक चौधरीले बताए।
आक्रमण गरेको धेरै दिन भएको थिएन, 4-5 दिन मात्रै भएको थियो। 4-5 दिनमा हामीले मेडिसिटी लग्यौँ। मेडिसिटीमा लग्दाखेरि 2 दिनमा निको हुन्छ, 3 दिनमा निको हुन्छ र पछि आइसियुमा जानुभयो, आइसियुबाट भेन्टिलेटरमा जानुभयो र भेन्टिलेटरमा जाँदाखेरि आज निको हुन्छ, भोलि निको हुन्छ, हुँदा हुँदा आज 9 दिनमा डिक्लेयर गर्यो कि उहाँको हाई बिपी भएर, ब्लड प्रेसर भएर मृत्यु भयो भनेर। 44 सालको हुनुहुन्थ्यो। उहाँको नाम विजय कुमार जालान हो। हाम्रो घर चाहिँ हात्तीवनमा हो। उहाँ वर्ल्ड लिङ्कका अनर हुनुहुन्थ्यो। आइसियुको माथि जुन हाम्रो 80जना, 90जना, 150जना, कतिजना पेसेन्ट छ भन्छ, तर भित्र के भइरहेछ कुरा, त्यो कुरा क्लियर हुन पाएको छैन। भित्र हाम्रो बिरामीलाई के सिचुएसन छ, कतिवटा जना डक्टर छ, के छ, त्यो हामी अनभिज्ञ छौँ। त्यसको लागि त्यो चाहिँ एउटा सबभन्दा के भनौँ दुःखको कुरो हो कि हाम्रो भित्रको रिपोर्ट केही आउँदैन के। ओन्ली ट्रिटमेन्ट भइरहेछ, ट्रिटमेन्ट भइरहेछ, ट्रिटमेन्ट भइरहेछ, कुन डक्टरले ह्यान्डल गरिरहेछ, के प्रब्लम छ, के समस्या छ, त्यो चिज अलिक चित्त बुझ्दो छैन। जानकारी गराउनु भयो, तर एक्चुअली के कस्तो छ, डक्टर कतिजना छ, आइसियुमा डक्टर एकजना मात्रै छ, पेसेन्ट छ 150 जना, डक्टरले कसलाई कसलाई जवाब दिन्छ। बिरामी हुनुहुन्थ्यो, उहाँ त एकदम स्वस्थ हुनुहुन्थ्यो, एकदम परिपक्व हुनुहुन्थ्यो। धेरै ठुलो रोग हो भन्दाखेरि र सुन्दाखेरिमा धेरै फरक छ। जसलाई पर्छ त्यसलाई थाहा हुन्छ। त्यही भएर जो पनि मान्छे सबैलाई म भन्न चाहन्छु एकदम सावधानीको साथ हिँड्नुहोस्, जरुरी काम छ भने निस्कनुहोस्, नभए ननिस्कनुहोस्।
अब यस्तो देख्दाखेरि त एकदमै नरमाइलो लाग्छ होइन। हामीहरूलाई अब आज भोलि रमाइलो गरिन्छ भन्ने हुन्छ, कहीँ जाँदा केही गर्दा केही हुँदैन भन्ने हुन्छ। तर अब हामीले त्यो हेलचक्राइ गरेर हामी आफूले गर्दा गर्दा हाम्रो आफन्तहरूलाई पनि यस हामी जहाँ पनि जान सक्छौँ, कहीँबाट केही छोएर हावाबाट जहाँबाट नै यस्तो भएको हुनसक्छ। अब आफू सेफ भएर बस्नुहोस्, आफू सेफ भएपछि आफ्नो आफन्तहरूलाई पनि सेफ राख्न सकिन्छ। अब अफिस जाँदा सामानहरू किन्न जाँदा पनि सेफ्टी युज गरेर जानुहोस्, सेनिटाइजरहरू युज गर्नुहोस्, तातो पानीहरू खानुहोस्। भोलिको दिनमा यस्तो अब हामीले यस्तो यो दृश्य जुन देखिरहेछौँ त्यस्तो आफन्तहरूलाई देख्नु नपरोस्, आफू सेफ हुनुहोस्, सचेत हुनुहोस्। अब यो सरकारले त्यस्तो गर्नुभएको भए हामीले देखिरहेछौँ हाम्रो घर अगाडि हाम्रो आफ्नै आफन्तहरूलाई पनि कस्तो गाह्रो भइरहेछ भनेर। कोभिडलाई चाहिँ यसरी मजाकमा चाहिँ नलिउँ भन्छु म चाहिँ, किनभने आफ्नो शरीरलाई गलाइन्छ त्यसले। अब यतिकै सरकारले गरेको भए मान्छेलाई त गाह्रो हुँदैन थियो होला नि त। सरकारले पैसा खान अथवा केही गर्न गर्नुभएको भए मान्छे आफूलाई पर्सनली गाह्रो हुँदैन थियो होला। मान्छेलाई सुत्दा उठ्दा सास फेर्न गाह्रो हुन्छ, जिउ गल्छ, खाना खाँदा रुचि हुँदैन। अब त्यो त सरकारले गर्दा भएको होइन, त्यो त आफूलाई हामीलाई गाह्रो भएको हो नि त। सो त्यो चाहिँ नि मजाकको रूपमा नलिउँ भन्छु म चाहिँ। सरकारले पनि गर्नुभएको होइन। अब यो जुन रोग उत्पत्ति भएको छ त्यसलाई चाहिँ हामी आफै सेफ भएर हामी आफैले गरेर मात्रै निको हुन्छ। सरकारप्रति अब अहिलेलाई चाहिँ अब अक्सिजन ठाउँ ठाउँमा मान्छेहरूले अक्सिजन चाहिएमा यहाँ सम्पर्क गर्नु, बेड चाहिएमा यहाँ सम्पर्क गर्नु भनेर राख्नु भएको हुन्छ। तर त्यो नम्बरहरूमा पनि हामीले सम्पर्क गर्दाखेरि चाहिँ नि हामीले अक्सिजन पाएको चाहिँ छैनौँ कि। म आफूले कतिचोटि फेस गरेको छु, मेरो फ्यामिलीमा पनि एकजनालाई अक्सिजन चाहिएकोमा चाहिँ हामीले चाहिँ कति ठाउँमा खोज्यौँ होला, तर अक्सिजनको लागि अक्सिजन हुँदा हुँदै पनि मान्छेले दिनु भएन कि, लुकाएर राख्नुभयो। त्यो अक्सिजनको लागि चाहिँ हामी सरकारले चाहिँ एकदम जति सक्दो जति हुन्छ त्यति चाहिँ उपलब्ध गराइदिनुपर्छ जस्तो लाग्छ मलाई है। अक्सिजन नभएको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ मरिरहनु भएको छ, बितिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ जति सक्दो अब सरकारले हेल्प गर्नु भएन भने त अरू त कहाँबाट आउँछ होइन। फ्याक्ट्री फ्याक्ट्रीमा फोन गर्नु परेको छ, त्यो फोन गर्दाखेरि पनि अक्सिजन उपलब्ध नहुँदा चाहिँ धेरै मान्छेहरूले ज्यान गुमाउनु